काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरिराख्नु भएको काम तपाईलाई कस्तो लाग्छ?
होइन, उसले गर्न खोजेको छ। बालेन जस्तो 20वटा नेता आयो भने नेपाल केही बन्छ कि?
यो एउटा कोसे ढुङ्गा साबित गर्न खोजेको जस्तो देखिन्छ हैन। यो गर्न आवश्यक पनि छ र अहिले कुनै पनि कार्य विनाश नभइकन संरचना बन्दैन। अहिले विनाश लागे पनि एक दिन यो संरचना तयार हुन्छ भन्ने आशामा छौँ।
त्यो एकदम राम्रो छ बा। बालेन शाहले गरेको काम एकदम राम्रो छ। त्यस्तै अरूले पनि गरिदिएदेखि एकदम राम्रो हुने थियो है। त्यस्तै एक दुईवटा बालेन शाह जन्मिनुपर्छ।
उहाँले गरिराख्नु भएको काम अहिले चाहिँ जे नेपालमा एकजना मात्रै मैले अहिले देखेँ है, उहाँले गर्नुभएको छ। गरेपछि नहुने भन्ने केही रहन्छ है, गरेपछि हुन्छ। उहाँले राम्रो काम गरिराख्नु भएको छ।
बालेन शाहको काम एकदम राम्रो छ। अहिलेसम्ममा सबभन्दा राम्रो काम बालेन शाहकै हो।
यो सरकारी जग्गाहरू चाहिँ उत्खनन गर्नुभएको र सडकहरू चाहिँ सरसफाइ गर्नुभएको र अहिले तपाईँको न्यु रोडमा भएका बस्तीहरूलाई चाहिँ राम्रो गर्नुभएको बालेन शाहले धेरै राम्रो काम गर्नुभएको छ। तर गर्न दिनुभएको छैन। यहाँका नेता सबै कार्यकर्ताले चाहिँ उहाँलाई घेराबन्दीमा पारिरहनु भएको छ।
ल हेर्नुहोस्, यहाँभन्दा उँधो कति राम्रो गरेर फोहोर चाहिँ सफा गरेको छ, ठाउँ ठाउँ उ गरेको छ। म गर्न लागेको ठाउँ देख्नु म पार्टी सिस्टमबाट उ गरेर पार्टीको जाने कि मन्त्रीले उहाँबाट फोहोलाएर वडा अध्यक्षले फोहोलाएर गर्न लागेको काम यस्तो यस्तो ऊ बिगारिदिएको। अब म त त्यो ठाउँ पुगेको छैन है, हिँड्नलाई कति गाह्रो हुन्थ्यो। यहीँ पनि भनौँ ठाउँ हेरेर गरे होला नि उहाँले पनि, ठाउँ नहेरिकन त गर्नु थिएन होला। उहाँ पनि एउटा डिजाइन इन्जिनियर हो, तर ठाउँ हेरेर गरे ठाउँ पनि गर्न लागेको काम पनि भत्काउने। अझ म अहिले त्यो दिन पनि त्यो हेरेर आएँ नानी, म दिनभरि त्यस्तो।
बयान गरेर साध्यै छैन। उहाँ त एकदम जय जय होस्, उहाँ त के त्यो कुरो छोडिदेऊ न, उहाँको बयान गरेर साध्यै छैन, सीमै छैन। उहाँ त एकदम, उहाँको त एकदम आशीर्वाद।
उहाँले अहिलेसम्म गर्नुभएका काम मध्ये तपाईलाई कुन काम चाहिँ अत्यन्त मन परेको छ?
सबभन्दा राम्रो त अब म त्यहाँ खास गरी सबै घुमेको छैन। हाम्रो यस्तो यो पेटीबाट हिँड्दाखेरि यहाँ सामान राखेको हुन्थ्यो, यसरी अब दुईजना गफ गरिन्थ्यो। यहाँ कुल्चिएपछि तेरो आँखा छैन, तेरो आँखा फुटिया छैन भनेर सुन्ने कान पनि यही। अहिले त्यो निवारण, सबभन्दा खुसी। अब त्यसमै भने नि होला सबभन्दा खुसी।
होइन, बालेन शाहले राम्रो काम गर्नुभएको छ, तर अब उनीहरू जो अहिले पहिलाको सरकार धेरै गरिरहेको छ नि, उनीहरूलाई त्यो किन भन्दाखेरि उसले राम्रो काम गर्यो भने उनीहरू डोमिनेट हुन्छ भनौँ, तल पर्छ। त्यसले गर्दा उनीहरू चाहिँ के गर्छ भने उसले गरेको कामलाई फटक्क मन पराउन र कसरी चाहिँ नि त्यसलाई डोमिनेसन गर्ने भन्नेतर्फ छन्।